नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनीति, जेठ 15 गते बजेट पनि आउँदैछ, गणतन्त्र दिवस त्यही दिन यतातिर चाहिँ राजावादी एउटा खेमाले चाहिँ बृहत रूपमा चाहिँ आन्दोलनको तयारी पनि गरिरहेको छ। यता प्रधानमन्त्री भन्नुहुन्छ तयार भएर बस्नको लागि आह्वान गरिरहनु भएको छ। यिनै विषयमा चाहिँ अहिलेको राजनीति गिजोलिएको अवस्था रहेको छ। यिनै विषयमा चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका सचिव पद्मा अर्याल आज हामीसँग हुनुहुन्छ। स्वागत छ पद्मा म्याम यहाँलाई।
हस्, धन्यवाद।
पद्मा म्याम, अब यति बेला चाहिँ राजा, मैले अलिकति भूमिकाकै दौरानमा भनिहालेँ होइन, जेठ 15 गते गणतन्त्र दिवसकै छेकोमा बजेट आउने दिन एउटा क्रुसियल डेमा चाहिँ यतातिर राजावादीले आन्दोलन गर्दैछ। प्रधानमन्त्रीले भन्नुहुन्छ आफ्नो एमाले कार्यकर्ताहरूलाई ल है त्यो दिन चाहिँ नियन्त्रणमा लिनुपर्छ काठमाडौँ भन्ने, यसले चाहिँ एउटा किसिमको तरङ्ग सृजना गरेको छ। यो काठमाडौँलाई नियन्त्रणमा लिनुपर्छ भनेर प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति चाहिँ खास कुरो चाहिँ के हो? त्यो अगाडि आएको चिज एउटा छ होइन, त्यो उहाँले त लामो बोल्नुभयो होला, अगाडि पछाडि त्यो बिचको पृष्ठभूमि चाहिँ के थियो?
वास्तवमा के हो भने जनताले जितेको दिन हो। 240 वर्षसम्म रैतीको जीवन बिताएका जनताहरू एउटा नागरिकको हैसियत प्राप्त गरेको अनि त्यसै गरी सार्वभौम सत्ता, राजकीय सत्ता र राज्य शक्तिको स्रोत श्री 5बाट अनि जनतामा सरेको दिन, जनता सार्वभौम भएको दिन है। यस्तो दिनमा जनताले खुसी मनाउनु, उत्सव मनाउनु स्वाभाविक कुरा हो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूले जनता सार्वभौम भएको दिन, विजय हासिल गरेको दिन हामीले वास्तवमा भन्ने हो भने विगतसँगको सम्बन्धलाई विच्छेद गरेर नयाँ अध्यायको थालनी भएको दिन पनि हो नि।
हो,
यो दिन एउटा गौरवपूर्ण दिन हो। त्यो गौरवपूर्ण दिनमा सबै जनताहरूले उत्सवको रूपमा मनाउनको निम्ति काठमाडौँका गल्ली गल्लीबाट जनता सडकमा निक्लिनुपर्छ, उत्सव मनाउनुपर्छ, गणतन्त्र दिवसमा सहभागी बन्नुपर्छ भन्ने एउटा राज्यको प्रधानमन्त्रीले आह्वान गर्ने कुरा, जनतालाई अनुरोध गर्ने कुरासित कुनै अन्यथा हिसाबले हेर्नुपर्छ, जोड्नुपर्छ भन्ने मलाई लाग्दैन। सम्माननीय प्रधानमन्त्रीज्यूको आशय यही नै हो।
नियन्त्रणमा लिनु भन्ने आशा त्यति मात्रै हो, किनभने त्यही दिन एउटा खेमा अघि पनि भने नि उनीहरूले आन्दोलन गर्दैछ। आन्दोलन यहाँ कतिसम्मको कुरा भइसक्यो भनेदेखि चाहिँ प्रधानमन्त्री जस्तो चाहिँ गरिमामय पोस्टमा बसेर प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ संयमताका साथ आन्दोलन गर्नेहरूलाई पनि प्रिजर्भ गर्दै, किनभने अभिव्यक्ति स्वतन्त्रता त छ होइन, त्यसमा चाहिँ एउटा हिसाबले उनीहरूलाई पनि प्रिजर्भ गर्ने कुरा, उनीहरूको पनि विचार राख्न दिने मौकालाई चाहिँ गर्दै अनि त्यसपछि यतातिर चाहिँ आफ्नै हिसाबले होइन नियन्त्रणमा लिनु भनेर चाहिँ कब्जा गर्नु भनेर चाहिँ एमाले खेमालाई भनिरहनुले चाहिँ यसले चाहिँ कन्फ्रन्टेसन सरकारले नै निम्त्याउँदैछ है, र त्यसको नेतृत्व प्रधानमन्त्री स्वयंले लिँदै हुनुहुन्छ भन्ने विचार चाहिँ यति बेला फ्लो भएको छ। त्यो सत्यता छैन है त्यो भित्र।
होइन, त्यस्तो कुरा होइन। त्यो आशयबाट प्रधानमन्त्रीले भन्नुभएको पनि होइन। मैले भनिसकेँ, उहाँको आशय जे हो त्यही, हामी पनि त छलफल गरेका छौँ नि, त्यो खालको कुरा हो। जहाँसम्म गणतन्त्रकै स्थापना भएको दिन रोजेर राजावादीले आन्दोलन किन गरे भन्दा जसले गणतन्त्र दिवसको दिनमै आन्दोलनको घोषणा गर्छन् होइन, अनि त्यसपछि व्यवस्था फ्याँक्ने उद्घोष गर्छन्, द्वन्द्व त त्यहाँबाट निम्तिया छ। हामीले उत्सव मनाउनको निम्ति आऊ भन्नेको त द्वन्द्व मच्याउन खोजेको त होइन नि त। खुसी मनाउनको निम्ति आऊ भन्ने कुराले द्वन्द्व निम्तिँदैन। हामी यो व्यवस्था फ्याँकेरै छोड्छौँ होइन, अनि त्यसपछि नारायणहिटी छिराएरै छोड्छौँ भनेर त्यही दिनकै घोषणा गरेर त्यो खालको तयारीको निम्ति अगाडि बढ्ने भने त द्वन्द्व त्यहाँबाट आएको कुरा हो। त्यसैले द्वन्द्व कसले ल्याउन खोजेको भन्दा राजावादीहरूले ल्याउन खोजेको
उहाँहरूको विचार त फेरि अहिलेको विचार होइन नि त, 2062-63 देखि नै त्यो विचार त बोक्दै आएको न हो, कुनै न कुनै रूपमा चाहिँ उहाँहरूले आन्दोलन गर्नु पनि भएको हो होइन। त्यही कुरालाई लिएर चाहिँ डराउनु पर्ने अवस्था किन सृजना भयो भनेको के
होइन। हिजोको आन्दोलन र आजको आन्दोलन फरक कुरा हो। हामी डराएको त छँदै छैन, डराउनु पर्ने कुरै छैन।
भन्नाले कस्तो कस्तो त्यो
राजावादीहरूको आन्दोलनको के हो भन्नु होला भने कुनै यसले निर्णय दिने त होइन, परिणाम दिने त होइन।
हो फरक भन्नुभयो नि, त्यो फरक चाहिँ के हो?
भएको कुरा के हो भने
विगतको आन्दोलन र अहिलेको आन्दोलनमा फरक चाहिँ के हो?
होइन, हिजो चाहिँ व्यवस्थाका विरुद्धको थिएन। उनीहरूले गणतन्त्र नै फ्याँक्नुपर्छ, राजा राज संस्था स्थापना गर्नुपर्छ भन्ने उद्घोष 62-63 साल को बेला त उनीहरू त रक्षात्मक अवस्थामा थिए। त्यसपछि बिचमा भएको पनि के हो भन्दा सरकारसित माग राख्ने हिसाबले जुन खालको नागरिक स्वतन्त्रता हो, मौलिक हक हो, त्यो मौलिक हकलाई उपयोग गरेर, स्वतन्त्रताको हकलाई उपयोग गरेर उनीहरूले सरकारसित डिमान्ड राख्ने प्रकृतिको हिजोको आन्दोलन हो।
आजको आन्दोलन त के हो भन्दा व्यवस्था विरुद्धको आन्दोलन हो। व्यवस्थाको विरुद्धको आन्दोलनमा पनि यहाँभन्दा राज्य संयमित हुने कुरा कुनै चिज छ र? छैन। त्यसैले यो के हो भन्दा उहाँहरूले उद्घोष गरे अनुसार व्यवस्था जान्छ त यो कुनै मानेमा पनि जाँदैन, सोच्नुपर्ने पनि छैन। भयो के भन्नु होला भने मुलुकको राजनीतिक अस्थिरतालाई सहयोग त पुग्ने भयो नि। राजावादीको आन्दोलनले एउटा मुलुकको राजनीतिक अस्थिरतालाई सहयोग पुग्छ। अनि दोस्रो कुरा के हुन्छ भन्दाखेरि राजनीतिक द्वन्द्व, सामाजिक द्वन्द्व निम्तिन्छ। अब समाजमा त के हुन्छ भन्दा समाज त दुई ध्रुवमा ध्रुवीकृत हुने खालको वातावरण बन्ने भयो नि त, गणतन्त्र कि राजतन्त्र भनेर समाजलाई दुई ध्रुवमा ध्रुवीकृत गर्दाखेरि समाज द्वन्द्वमा फस्दैन, समाज द्वन्द्वमा फस्छ। अनावश्यक रूपमा शान्तिपूर्ण समाजलाई बिथोल्ने खालको काम त राजावादी आन्दोलनले गर्ने नै भयो नि त, जुन खालको विषयवस्तुहरू आएको छ। अनि यसले के गर्छ भन्दा हाम्रो जुन लोकतान्त्रिक प्रणाली हो त्यसलाई कमजोर बनाउने कुरा गर्छ है। राजाले व्यक्तिले शासन चलाउने कुरा र जनताबाट निर्वाचित प्रतिनिधिले शासन चलाउने कुरा त जनताबाट निर्वाचित प्रतिनिधिले शासन चलाउने व्यवस्था नै उन्नत व्यवस्था हो। त्यसैले उहाँहरूको आन्दोलनबाट के हुँदैछ भन्नु होला भने लोकतन्त्रको हत्या हुने कुरा हो। लोकतन्त्रको हत्या होइन, प्रजातान्त्रिक प्रणालीलाई कमजोर बनाउने भनेको त लोकतन्त्रको हत्या गर्ने कुरा हो। अर्को अनि त्यसपछि आन्दोलनको उद्देश्य के हो? आन्दोलनको उद्देश्य भनेको पछाडि फर्क। पछाडि फर्क भनेको के? हिजोको सामन्ती व्यवस्था र हिजोको विभेदकारी जुन खालको समाज हो, समाज व्यवस्था, त्यो संरचना फर्काऊ भनेको हो। यस्ता कुराले के हुन्छ? राज्यलाई कमजोर बनाउँदैन, राज्यलाई कमजोर बनाउँछ, लोकतन्त्रलाई कमजोर बनाउँछ हो।
लोकतन्त्रलाई कमजोर बनायो भन्ने चाहिँ, राज्यलाई कमजोर बनायो भन्ने तपाईँहरूको बुझाइ
त्यसैले राज्यलाई कमजोर बनाउने, लोकतन्त्रलाई कमजोर बनाउने, सार्वभौम भएका जनताले आफ्नो अधिकार खोसिने।
हो। पद्मा म्याम, फेरि एउटा कुरा कस्तो हो नि, एकदमै कृपया
म अलिकति यसलाई सक्छु र है, के भन्दा जेठ 15मा त जनताले केही गुमाएको त होइन, जनताले त धेरै चिज जितेको दिन हो, जनताले त प्राप्त गरेको दिन हो।
केही प्राप्त गरेकै होला।
अहिले त्यो अधिकार गुमाउने अभियान भनेको के हो भन्दा यो राजावादीहरूको अभियान हो। राजावादीको आन्दोलन भनेको त जनताले जेठ 15 मार्फत जुन खालको अधिकार प्राप्त गरे त्यो अधिकार गुमाउने अभियान हो। अनि त्यसैले आफूले पाएको अधिकार गुमाउने, आफू सार्वभौम सत्ता सम्पन्न भएको अथवा सार्वभौम भएको जुन हो,
हो, एकदमै लोकतन्त्रको ब्युटी भनेकै त्यही हो नि त होइन? अनेक विचारलाई चाहिँ त्यहाँ समावेश गर्ने हो नि, त्यो मध्येको एउटा विचार हो।
त्यही भएर नागरिक भन्ने
फेरि विचार पनि कस्तो रह्यो त भन्दा नि, धर्म भयो, त्यस्तै गरेर गणतन्त्र अथवा राजतन्त्र भयो, सङ्घीयता चाहिन्छ चाहिँदैन, यी मूलभूत यो तिनवटा विषय भनेको चाहिँ हाम्रो च्याप्टर क्लोज नभइसकेको अवस्थाको चाहिँ विषय हो कि अझै पनि छलफलमा आउने विषय हो। त्यही कारणले गर्दाखेरि एउटा तब्का, एउटा सानो तब्का, एउटा सानो खेमाले आफ्नो विचार राख्यो। अभिव्यक्ति स्वतन्त्रता त संविधानमै उल्लेख छ नि त, त्यसमा किन कुण्ठित गर्ने प्रयास गरियो त?
होइन। कसले कुण्ठित गरे? कुण्ठित त संविधान विरोधी गतिविधि हो, राजतन्त्र
संविधान विरोधी आफै चाहिँ कसरी भयो भन्ने कुरा के, किनभने हो
होइन, यो व्यवस्थाका विरुद्धको होइन उद्घोष, व्यवस्था विरुद्धको उद्घोष हो। यो व्यवस्थाले कति धेरै पोजिटिभ कुरा लिएर आयो हेर्नुहोस् त, होइन भन्नुहोस् त।
हो हो हो
समाज रूपान्तरणको आधार निर्माण कसले गर्यो? गणतन्त्रले होइन।
गर्यो गर्यो।
आर्थिक विकास, सामाजिक विकास, राजनीतिक सशक्तिकरण कसले गर्यो? गणतन्त्र व्यवस्थाले गरे होइन। आज पिछडिएर बसेका, राज्यबाट दबिएका, राज्यबाट हेपिएका समुदायहरूलाई राज्यको मूल प्रवाहमा ल्याउने काम कसले गर्यो? लोकतन्त्रले गरे होइन, गणतन्त्रले गरे होइन। अनि यो राजावादीको आन्दोलन भनेको त पछाडि फर्काउने आन्दोलन हो। पछाडि फर्काउने आन्दोलन भनेको त उही हिजोको जुन विभेदकारी संरचना थियो, सामाजिक संरचना, त्यो संरचना फर्काऊ। अनि हिजोको उही सामन्ती व्यवस्था जे थियो, राजाको भनेको व्यक्तिको हालिमुहाली थिएन, व्यक्तिको शासन थिएन,
एउटा सानो समूहले त्यति भन्दाखेरि त्यति धेरै फरक पर्छ। हाम्रो लोकतन्त्रको जग, हाम्रो गणतन्त्रको जग त्यति कमजोर छ जसको कारणले गर्दाखेरि चाहिँ
फरक पर्छ। यस्ता कुरा गर्नै पाइँदैन होइन के। मैले फेरि फेरि के अनुरोध गर्छु भने राजावादीको आन्दोलनमा डराएर कुरा गरेको होइन के, यस्ता प्रतिगामी सोच हामी त धेरै अगाडि बढेका छ नि, मुलुकले धेरै अग्रगामी सोच अख्तियार गरेर हामीले यो अभियानलाई अगाडि बढाइरहँदा प्रतिगामी सोच, जनतालाई पछाडि फर्काउने, मुलुकलाई पछाडि फर्काउने अनि हिजोका दिनमा फर्क भन्ने खालका चिजहरू गर्न पाइन्छ र भने कि अभिव्यक्तिको स्वतन्त्रता छ भनेर जनतालाई नोक्सान हुने, राष्ट्रलाई नोक्सान हुने चिज गर्न दिनुहुन्छ
भन्नाले यसरी बुझ्नु पर्यो, राज संस्थाको विषयमा यदि कसैले बोल्छ, धर्मको विषयमा, हिन्दू धर्मको विषयमा कसैले बोल्छ भने त्यो चाहिँ राज्य विरुद्धको अपराधै हो भन्ने तपाईँहरूको ठम्याइ।
होइन।
किन होइन भन्नु होला भने व्यवस्थाका विरुद्धको, जबकि यो व्यवस्थाले, आजको गणतान्त्रिक व्यवस्थाले अग्रगामी सोच अगाडि सार्यो, सबै पिछडिएका समुदायलाई मूल प्रवाहमा सामेल गर्यो, मुलुकको विकासको निम्ति, सामाजिक रूपान्तरणको निम्ति एउटा अभियान चलायो, रिजल्ट दिइरहेको छ। हिजो कस्तो थियो राजाको शासन र आजको गणतन्त्रमा के भइरहेछ, हाम्रो समाज देखाएको छैन हामीले। विकासका हिसाबले, चेतनाका हिसाबले, सशक्तिकरणका हिसाबले, सामेलीकरणका हिसाबले, मूल प्रवाहमा, राज्यको मूल प्रवाहमा सामेलीकरणका हिसाबले, हरेक हिसाबले हिजो र आजको व्यवस्थाको अनि तुलना गर्न मिल्छ? तुलना गर्न मिल्दैन। अनि यो व्यवस्था बेठिक, यो अग्रगामी व्यवस्था बेठिक, अनि पश्चगामी व्यवस्था, हिजोको जुन सामन्ती व्यवस्था, हिजोको विभेदकारी व्यवस्था, हिजोको पछौडे व्यवस्था, अनि त्यो उपयुक्त हो भन्न पाइन्छ त?
हो, त्यो विभेदकारी व्यवस्था यदि त्यो पछौडे व्यवस्था कसैले चाहिँ ठिक भनेर भन्छ, त्यो उपयुक्त हो भनेर भन्छ भनेदेखि त्यो राज्य विरुद्धको कसुरै हो,
त्यो गर्न पाइँदैन।
अपराधै हो। गर्न पाइँदैन ठिक छ, गर्न पाइँदैन ठिक छ होइन, तर त्यो अपराधकै रूपमा चाहिँ अपराधीकरण गरेको अवस्था पनि देखियो, त्यो सही हो कि होइन भन्न खोज्या।
साँच्चै भन्ने भने राज्य धेरै निर्णय हो। जनताको अधिकारलाई, नागरिक अधिकारलाई कुण्ठित गरेर आउने चिज अनि राइट हो त? गणतन्त्रमा हामीले ल्याएको होइन, जनताको वाक स्वतन्त्रता हामीले ल्याएको होइन, नागरिकको वाक स्वतन्त्रता हामीले ल्याएको कुरा हो।
त्यसैको एउटा एन्जोय नै हो, वाक स्वतन्त्रतै उनीहरूले एन्जोय गरिरहन हो।
अनि प्रेस स्वतन्त्रता हामीले ल्याएको हो, हामीले ल्याएको होइन हो।
प्रेस स्वतन्त्रताकै कुरा गर्ने, वाक स्वतन्त्रताको कुरा गर्ने भने स्वतन्त्रतासँग जोड्ने हो भने तात्कालीन समयमा पनि स्वतन्त्रता थियो है भन्नेहरू पनि छन्।
अनि हो त्यो, अनि त्यही चिजलाई हो, त्यही चिजलाई कुण्ठित गर्ने चिज अनि बोल्न पाइन्छ भनेर यस्ता मौलिक चिजहरू, यस्ता सुन्दर कुराहरूका विरुद्धमा पनि झन्डा उठाउने, औँला उठाउने अनि त्यो गतिविधि गरिरहने कुरालाई छोड्ने हो भने त राज्य कमजोर हुँदैन र?
फेरि लोकतन्त्र र गणतन्त्रको विषयमा यति बेला बहस पेचिलो बनिरहेको अवस्थामा नि अहिलेको वर्तमान राजनीतिक दलहरू, अहिले एमाले होस्, कङ्ग्रेस होस् अथवा नेकपा माओवादी नै किन नहोस्, उनीहरू पटक पटक सत्तामा गए तर मुलुक र जनताले पाउनुपर्ने जुन डेलिभरी दिनुपर्ने थियो त्यो डेलिभरी नभएको कारणले गर्दा समस्या उत्पन्न भयो र अहिले त त्यो चिज झन् चरममा पुग्यो, जसको कारणले गर्दाखेरि अहिले व्यवस्था विरुद्धका आवाजहरू उठ्न थाले। यो चाहिँ मान्ने कि नमान्ने, अथवा राप्रपा लगायतका राजनीतिक दलको कारणले गर्दाखेरि मात्रै आएको हो यो विषय?
नमान्ने होइन। जनता सुन्नु, जनताले बेसी अपेक्षा छ, जनताले बेसी अपेक्षा गर्नु, जनताको अझै धेरै सुधार गर्न पर्ने कुराहरू छन् होइन, जनताले पाउन पर्ने धेरै चिजहरू छन्, मुलुकलाई हामीले अझै अगाडि बढाउनु पर्नेछ।
हो नि,
त्यसैले जनस्तरबाट यो खालका राज्यप्रतिका सुझाव, राज्यप्रतिका अपेक्षा जनताले राख्न पाइन्छ। तर राज्य विरोधी कुरा जसले लामो समयसम्म ढुङ्गे युगमा मुलुकलाई राख्यो, जनतालाई अन्धकारको भुमरीभित्र कुण्ठित गरेर राख्यो अनि फुर्ती लाउँदै आज उही व्यवस्थाले फुर्ती लाउँदै अनि उन्नत व्यवस्था त्यो थियो भनेर भन्न मिल्छ? तुलना हुन्छ गणतन्त्र राजतन्त्रको? म तपाईँलाई भन्न चाहन्छु यही काठमाडौँ होइन, होइन ठिक छ, म भन्न चाहन्छु यही काठमाडौँ होइन।
त्यति बेला पनि तालचा साँचो त फेरि राजनीतिक दलकै हातमा थियो नि त।
हिजो बोले बाबत काठमाडौँका जनतालाई नेटो कटाएको इतिहास यहीँ हाम्रो जीवित छैन। मान्छे बोल्न पाउने कुरा थियो? थिएन नि। मान्छे बोलेपछि हामी होइन राजकाज मुद्दा खेपेर आएका मान्छे, विद्यार्थीलाई सहुलियत हुन पर्यो, विद्यार्थीको पढाइ हुन पर्यो, व्यावसायिक पढाइ गराउनु पर्यो भन्दा राजकाज मुद्दा खेपेर आएका मान्छे हामी होइन।
हो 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 हो।
अनि हाम्रो ती इतिहास त जिउँदैछ नि, कहीँ तुलना हुन्छ? त्यही समाज होइन, त्यही राज्य व्यवस्था होइन। हाम्रो नेपाली समाज कहाँ थियो, कुन अवस्थामा थियो, आज हाम्रो समाज कहाँ आएको छ? यो लोकतन्त्र गणतन्त्रको
अहिले पनि अधिकार कुण्ठित भयो भन्दा के हुन्छ? अहिले पनि नेपाली जनताको लागि सार्वभौम सत्ता, सार्वभौम अधिकार भने पनि त्यही प्रचण्ड, त्यही केपी ओली र त्यही शेरबहादुरको इर्द गिर्द घुम्ने व्यक्तिहरूको लागि मात्रै राज्य सत्ता छ भनेर भन्दा के हुन्छ? नेपाली जनताको घर आँगनमा त पुगेकै छैन, त्यही भएर वितृष्णा जाग्यो हो।
होइन, हुँदैन, हुँदैन। त्यो कुरा के हो भन्नु होला होइन, त्यो कुरा लोकतन्त्र र बहुदलीय सिस्टम नबुझेको भन्ने हुन्छ। किन हुन्छ भन्नु होला भने बहुदलीय व्यवस्थामा सर्वश्री राजनीतिक दल हो। हेर्नुहोस्, यो कुरालाई स्वीकार गर्नै पर्छ। दलीय व्यवस्थामा सर्वश्री राजनीतिक दल किन हो भन्नु होला भने दल चुनावमा जान्छ, दलले चुनाव लड्छन्, आफ्ना प्रतिनिधिलाई चुनावमा लडाउँछन्, आफ्ना प्रतिनिधि जितेर ल्याउँछन्।
हो,
अनि तिनै जितेर ल्याएका प्रतिनिधि हाम्रा संविधान निर्माण गर्ने ठाउँमा हुन्छन्, के अरे कानुन निर्माण गर्ने ठाउँमा हुन्छन्। अनि तिनै जितेर ल्याएका प्रतिनिधिभित्रबाट सरकार सञ्चालन हुन्छ। त्यसैले आज कानुन बनाउने ठाउँमा दलीय व्यवस्थामा को हुन्छ? राजनीतिक दलका प्रतिनिधि हुन्छन्। आज सत्ता चलाउने ठाउँमा को हुन्छ दलीय व्यवस्थामा भन्दा तिनै दलका प्रतिनिधि हुन्छन्।
अनि दलका प्रतिनिधि कहिले ए होला, कहिले बी होला, कहिले सी होला, यो त सिस्टमको कुरा हो। हामीले दलीय व्यवस्था अख्तियार गर्ने अनि दलका मान्छे मात्रै भए प्रधानमन्त्री, दलका मान्छे मात्रै भए मन्त्री भन्न मिल्छ र?
दलका मान्छे मन्त्री भए, दलका मान्छे प्रधानमन्त्री भएसँग चाहिँ समस्या होइन कि दलबाट गएका मान्छे चाहिँ गतिला भएनन्। पछिल्लो समय नै हेर्ने हो भनेदेखि गृहमन्त्रीको कुरा आए, राष्ट्र ब्याङ्कका कुराहरू आए, अनेक व्यथितिको चाङमा चाहिँ हाम्रो यो दल, हाम्रो सरकार पर्यो, जसको कारणले गर्दा आज नेपाली जनताले विकल्प केही खोज्दैछ। त्यो विकल्पको रूपमा चाहिँ उसले राजालाई देख्यो। यसरी बुझ्ने कि नबुझ्ने कुरालाई?
नबुझ्ने। एउटा कुरा के हो भन्नु होला भने हाम्रो समाजमा विविधता छ है, विविधताभित्र अनेकन चिजहरू छन् नि। त्यसैले दलीय व्यवस्थाभित्र पनि लोकतन्त्रभित्र पनि सबै मान्छेहरू ठिक हुन्छ भन्न सकिन्छ? भन्न सकिन्न। सबै मान्छेहरू अच्छा हुन्छ भन्न त सकिँदैन नि, हो हुँदैन।
100मा 100 राम्रो हुन्छ भन्ने जरुरी भएन।
त्यसो हुँदा केही मान्छेहरू चामलमा पनि बिया हुन्छ नि त। राजनीतिक दलभित्र पनि आफूले नचाहँदा नचाहँदै पनि, नेतृत्वले नचाहँदा नचाहँदै पनि केही मान्छेहरू खराब हुन सक्छन्। त्यसलाई एउटा घटनाक्रमहरूले एक खालको किनारा लगाइदिन्छ।
नेतृत्वै खराब भयो यहाँ त।
नेतृत्व खराब भयो भन्ने त
अझ पछिल्लो समय त केपी ओली खराब भए।
त्यो कसैले भन्यो भनेर तपाईँले आग्रही कुरा नगर्नु न, तपाईँले आग्रही कुरा नगर्नु के तथ्यले के भन्छ, प्रमाणले के भन्छ भन्नु होला।
तथ्यले के भन्छ र प्रमाणले के भन्छ?
तथ्य र प्रमाणले आजको समकालीन राजनीतिक नेताहरूमा है, म मेरो पार्टीको अध्यक्ष भएर भनिरहेको छैन, तथ्य प्रमाणले भन्ने कुरा के हो भने आजको समकालीन राजनीतिक नेताहरूमा केपी ओली जत्तिको एउटा आँट भएको, हिम्मत भएको, भिजन भएको नेता कोही पनि छैन भनेर त हामीले मात्रै होइन, दुनियाँले भनेको छ नि।
तथ्य प्रमाण हेर्ने भने त तपाईँहरूको गएको महाधिवेशनदेखि अहिलेसम्म हेर्ने हो भनेदेखि त ठेली लाग्छ।
म अलिकति अन्तर्राष्ट्रिय एउटा सर्वेक्षण होइन पख्नु,
हेर्नु न, फेरि केपी ओली कहाँनिर गलत भयो र कहाँनिर सही भन्ने कुरा त।
म त एउटा सर्वेक्षणले भन्यो, अन्तर्राष्ट्रिय सर्वेक्षणले विश्वका 10वटा भिजनरी नेतामध्ये नेपालको केपी ओलीको फोटो हामीले राख्दै भनेर राख्दै आऊ र
कुन चाहिँ सर्वेले? मैले त्यता मेरो आँखा चाहिँ अलिकति पुग्याएर हिँड्छ,
अन्तर्राष्ट्रिय एउटा सर्वेले ठ्याक्क मलाई त्यो चाहिँ आएन है, म तपाईँलाई त्यो पठाइदिउँला, मलाई अहिले ठ्याक्कै नाम है, त्यो चाहिँ उसले हामीले राख्दै भनेर राखे हो र होइन।
कृपया चेक पनि गरौँला त्यो विषय।
अनि यहाँका पनि तपाईँले हिस्ट्री हेर्दै आउनुहोस् त, इतिहासका कालखण्डमा है मान्छेहरूको यता र उता भइरहेछ नि त। एकदमै अहिले भर्खर समाप्तै हुन्छु भन्दा पनि अडिग भएर राष्ट्रिय स्वाभिमानको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति केपी ओलीले जस्तो दह्रो आवाज कोही बोलेको छ? त्यो खालको दह्रो झन्डा कसैले बोकेको छ?
चुचे नक्सा त्यसको लागि त हाई हाई नै भएका थिए नि, केपी बा नै भएको थिए नि।
त्यो मात्रै होइन, त्यो मात्रै होइन नि, त्यो बाहेकको अरू धेरै त्यो बाहेकको अरू धेरै कुरा छैन। तपाईँलाई म बताउँछु नि त, एउटा स्मरण गराउँछु।
कृपया कृपया कृपया।
एउटा केपी ओली होइन, देश ठुलो होस् कि सानो होस्, भूगोल धेरै होस् कि थोरै होस्, राष्ट्रिय स्वाभिमान बराबर हुन्छ, राष्ट्रिय स्वाभिमान बराबर हुन्छ भनेर उच्च र निच, ठुला भूगोल भएका, धेरै भूगोल भएका प्रधानमन्त्री ठुला माथि, सानो भूगोल भएको नेपालको प्रधानमन्त्री भएर निच होइन, कुर्ची सानो र ठुलो बनाएर आएको मुलुकलाई हाम्रो समान हैसियत है, हाम्रो समान हैसियत है।
सार्वभौम अधिकार हो र चाहिँ तल होइन, त्यो चाहिँ होइन, त्यति भनेका थिए।
देश ठुलो र सानो, भूगोल सानो र ठुलोमा भर पर्दैन, राष्ट्रिय स्वाभिमान समान हो भनेर यो कुरालाई स्थापित गर्ने लिडर केपी ओली होइन।
अब त्यो कुरा
आम्ने सामने आँखा जुदाएर कुरा गर्ने केपी ओली होइन।
ने केपी ओली हो, त्यसमा चाहिँ दोमत छैन। चुच्चे नक्सादेखि लिएर कुनै बेलामा हाई हाई पनि भएका हो, त्यसमा पनि दोमत छैन।
त्यही भएर हो कुनै बेला होइन, कुनै बेला होइन नि,
तर अहिले आएर चाहिँ केपी बा भनेर जुन चाहिँ श्रद्धाले पहिला चाहिँ शिर निहुर्याउनेहरू आज आएर चाहिँ किन यति धेरै चाहिँ आक्रोशित भइरहेका छन्? त्यसमा चाहिँ एमाले कसरी हेरेको छ, स्वयं प्रधानमन्त्रीज्यूले कसरी हेर्नुभएको छ, कसरी विश्लेषण गर्नुभएको छ, अथवा चाहिँ त्यो एउटा खालि अराजकताको भिड, अराजकताको समुदाय मात्रै हो एमालेको लागि?
होइन। एउटा कुरा के हो भने अराजकताले सामाजिक सञ्जालको प्रयोगबाट होइन, अराजकताले सामाजिक सञ्जालको प्रयोगबाट केही प्रश्नहरू उठाउने काम गरिरहेछ, यो कुरो साँचो कुरा हो है।
त्यो त सुन्नुभयो होला नि, कहीँ जानु हुँदैन प्रधानमन्त्री। किन त?
अनि हामीले पनि केही आफ्ना समीक्षा गर्न पर्ने छ भने हामी आन्तरिक रूपमा छलफल गर्छौँ, समीक्षा गर्छौँ।
त्यही त
तर आज जति केपी ओलीको विरोध भएको छ है, जुन ढङ्गले केपी ओलीमाथि आक्रमण भइरहेछ, यो चाहिँ योजनाबद्ध हो भन्ने कुरालाई हामीले बुझेका छौँ। किनकि तपाईँ आधार के भन्नु होला भने यो त भट्टे सराप हो।
आधार के?
कुनै तथ्यमा प्रमाणमा केपी ओली यहाँ चुकेको भन्ने चिज फेला पारेको छ, कसैले भन्न सकेको छ? ल भन्नुहोस् त, कसैले भन्न त सकेको छैन। चाहे सुशासनको मामलामा होस्, योभन्दा अगाडिका गठबन्धनहरूले केपी ओलीसित जोडिएका सबभन्दा नजिकका मान्छेहरूका 15 पुस्तासम्म छानबिन गरेका छन्, हेरेका छन्।
सुशासन चाहिँ के दिए भन्ने कुरा के, सुशासन चाहिँ के पाए त?
हजुर, त्यही भएर यता सुन,
मैले अघि उदाहरण दिएँ नि, महाधिवेशनकै कुरा गर्ने हो भनेदेखि अहिलेसम्म तपाईँ आफ्नै पार्टीभित्रका कुराहरू होला, त्यहाँ चाहिँ त अनेकन अनेकन छ कि त्यहाँ स्ट्राटेजिकली हेर्ने हो एउटा महाधिवेशनमा तपाईँको चाहिँ कन्फ्रन्टेसन टिका लाएर दिएकोदेखि लिएर तपाईँको चाहिँ पछिल्लो समय हेर्ने हो भनेदेखि यो चाहिँ भातबटिनीदेखि लिएर त्यहाँभित्रको चाहिँ तपाईँको चाहिँ कारबाहीदेखि लिएर अहिलेसम्मको कुरा, गृहमन्त्रीसम्मको कुरा गर्ने हो भनेदेखि त त्यहाँ त चाँगै लाग्यो त नि।
के छ भन्नु न, के छ? मैले एउटा कुरा नि, यो होइन त्यो होइन, म अलिकति के होइन, एमाले पार्टीले आफ्ना आन्तरिक मामलामा सुन्नु, आफ्ना आन्तरिक मामलामा सबैसित छलफल गरिकन सहमति गर्छ त अरूलाई के टाउको दुख्यो?
यो त उदाहरणको रूपमा हितेन्द्र देव शाक्यदेखि लिएर होइन अनेक कुराहरू आए के, किन यति वितृष्णा जागिरहेको छ?
निर्वाचन त चुनाव भोट हाल्नु मात्रै चुनाव हो र? सर्वसम्मति पनि एउटा निर्वाचनको प्रक्रिया हो नि। नेतृत्व निर्वाचित गर्ने प्रक्रिया भनेको भोट हाल्ने मात्रै, बाकसमा भोट खसाल्ने मात्रै, राइट लाउने मात्रै, छाप लाउने मात्रै होइन नि त। सर्वसम्मति पनि एउटा निर्वाचनको प्रक्रिया हो।
अनि जो आफ्नो अपोजिसनमा उभिन्छ त्यसलाई चाहिँ घोक्रेर ठ्याक लाएर चाहिँ भित्त्यामै पुर्याइदिने
होइन, त्यो खै हाम्रो पार्टीमा कसैले भन्यो?
भीमरावल।
भीमरावले हिजो चुनाव लडे होइन केपी ओलीसित, कस्तो कुरा गर्नुहुन्छ?
त्यही त, चुनाव लड्यो त्यसपछि उसको अवस्था कहाँ पुग्यो भन्ने कुरा पनि त छ नि, होइन?
त्यति सूचना त भुल्नु भएन नि, होइन, त्यति सूचना भुल्नु भएन नि त। उहाँलाई बरु केपी ओलीले भनेको कुरा के हो भने, तपाईँ उपाध्यक्ष बस्नुहोस्, तपाईँ मेरो उपाध्यक्ष फेरि रिपिट गर्नुहोस्, तपाईँ यसरी अहिले तपाईँको जित्ने वातावरण छैन, तपाईँले जित्नुहुन्न मसित प्रतिस्पर्धा गरेर, तपाईँ मेरो उपाध्यक्ष भएर बस्नुहोस्, पार्टीलाई सँगै मिलेर लिएर जाउँ भनेर त हाम्रो अगाडि उहाँले दर्जन पटक भने त हामीले सुनेको छ त, बाहिरको कुराले हुन्छ। अनि उहाँ नमानेर चुनावमा जान्छु भनेपछि ल हिँड्नुहोस् भनेर लिएर गएर उहाँसित प्रतिस्पर्धा गरे होइन केपी ओली।
ल ठिक छ।
अनि केपी ओली प्रतिस्पर्धा गरेपछि लज्जाजनक ढङ्गले हार्नुभयो उहाँ, त्यो कुरा त हिजै थियो।
अनि अझै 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 रिसेन्ट कुराहरूमा आउँ, होइन, अझै रिसेन्ट कुराहरूमा आउँ।
म भन्छु त्यो पनि सक्नु पऱ्यो नि, त्यो पनि सक्नु पऱ्यो। अनि हारिसकेपछि केन्द्रीय सदस्य पनि हारे हो, अध्यक्ष मात्रै हो र? कमरेड भीमराव त अध्यक्ष मात्रै हार्नु भएन, केन्द्रीय सदस्य पनि हार्नुभयो। त्यसपछि पार्टीले कहाँ लानु पर्यो? केन्द्रीय सदस्य हारेपछि केन्द्रीय सल्लाहकार विराजमान बनाएर शपथ खान आउनुहोस् भन्दा नआएको होइन। त्यसैले यी सबै कुरा भुल्ने अनि बाहिर अरूले जे हल्ला गर्छ हल्ला कुरा तपाईँहरूले गर्नु हुँदैन।
अनि भात बटेनीदेखि लिएर त्यस्तै गरेर चाहिँ हरेक चिजमा चाहिँ सही छ है अहिलेको नेतृत्व, तपाईँहरूको नेतृत्व
भाटभटेनी पनि बन्द भन्छु होइन। भाटभटेनीको कुरा सुन्नुहोस्, नेपालको संविधानले आफ्नो निजी सम्पत्तिको प्रयोग गर्ने राइट सम्बन्धित व्यक्तिलाई दिएको छ है। तपाईँको सम्पत्ति कता के गर्ने, कसरी प्रयोग गर्ने तपाईँको राइट हो।
हो हो
मेरो सम्पत्ति कसरी प्रयोग गर्ने मेरो राइट हो।
हो। तर त्यसमा नेतृत्व लिने दलले चाहिँ गर्ने कि नगर्ने, लिने कि नलिने भन्ने मात्रै कुरा हो कि।
तपाईँलाई दिन मन लाग्यो नगर्ने। अब जहाँसम्म मिनबहादुरले नेकपा एमाले
यदि मैले तपाईँलाई दिन चाहन्छु, एउटा व्यक्तिले चाहिँ एमालेलाई केही दिन चाहन्छ भने ठिक छ, तर त्यो व्यक्ति के हो, को हो र उसबाट लिने कि नलिने भन्ने जिम्मा त फेरि दलको हो नि त।
होइन, को हो के छ, एउटा राष्ट्रिय पुँजीपति वर्ग हो, नेपालको एउटा राष्ट्रिय पुँजीपति वर्ग हो। राष्ट्रिय पुँजीपति वर्गले यो पार्टीमा आस्था राख्थ्यो, आस्था राखेको पार्टीमा मैले भवन बनाउनको निम्ति सहयोग गर्छु भन्यो, त्यसलाई कुनै अन्यथा हिसाबले हेरिएन है।
त्यहाँभित्र पोलिसी करप्सन आउँदैन है।
भने त्यो त्यही पैसाभित्र आउँछ छ भने अर्को प्रक्रिया छ नि। उहाँले कहीँ व्यथिति गर्नुभएको छ है, उहाँले केही ज्यादती गर्नुभएको छ, उहाँले कहीँ भ्रष्टाचार गर्नुभएको छ भने त्यसको छानबिन गर्ने फरक पाटो हो र त्यसलाई फरक ढङ्गले छानबिन गरिकन उहाँलाई के गर्नुपर्ने हो, दोषी साबित भयो भने गर्ने कुरा हो। तर यसित चाहिँ जोडेर त्यसरी गर्न जरुरी छैन।
पद्मा, यिनै विषयमा थप चर्चा गर्नेछौँ। यस्तै यस्तै कुराले गर्दाखेरि पो त राज संस्थाको त आवाज बलियो भएको हो कि भन्ने चर्चा त गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि म्याम हामी यिनै विषयमा चर्चा गर्छौँ।
अनि पार्टीमा कसले ल्यायो? म होइन,
मेरो प्रश्न त्यहीँबाट सुरु हुन्छ।
तैपनि यो पार्टीमा राजनीतिक दलहरूले कसले सहयोग ल्याएन? सहयोग नलिने दल देखाउनुहोस् त।
ठिक छ, ठिक छ म्याम, हामी थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ पद्मा अर्याल। पुनः स्वागत छ पद्मा म्याम।
हस् त्यहाँ।
अघि हामीले दुईवटा विषय त चर्चा गऱ्यौँ, फेरि दुईवटा विषयको कुरा अलिकति खोतौँ न, जसको कारणले गर्दाखेरि चाहिँ केपी ओली हाई हाई मात्रै होइन, बाई बाई र राज संस्था चाहिँ अब हाई हाई हुन थालेको जस्तो चाहिँ महसुस भइरहेको छ। हितेन्द्र र त्यस्तै गरी चाहिँ गृहमन्त्रीको प्रकरण।
अनि मैले केपी ओलीकै अलिकति सक्छु, मैले थोरै हुन्छ।
कृपया जोड्दै भनौँ है, जोड्दै जाउँ।
अनि म त्यो भने अब मैले दुई तिनवटा कार्यक्रमको कलाकार हाम्रो ऊ प्रकाश सपुतले केपी ओलीको एउटा किताब प्रकाशनमा विमोचनमा गएर उहाँले केपी ओलीको बारेमा पोजिटिभ कुरा गर्नुभयो, प्रशंसा गर्नुभयो। त्यो गरे बापत यिनलाई बहिष्कार गर्नुपर्छ भन्ने ढङ्गले योजना बनाइयो। अर्को कोही कलाकार नाम नलिउँ है, अनि अर्को कलाकार त्यही ढङ्गले बोल्दाखेरि अनि उसलाई पनि भाइरल बनाएर एकदम सामाजिक बहिष्कार गर्ने जस्तो ढङ्गले गइयो।
भाइरल बनाइयो।
तपाईँले आज हाम्रो काठमाडौँको उपमेयरलाई देखिरहनु भएको छ। काठमाडौँ उपमेयरले अलिकति के पोलिटिकल कुरा गर्नुभएको थियो, एमालेसँग जोडिएर उहाँले के अलिकति आफ्नो आस्था प्रकट गर्नुभएको थियो, एमाले टिकट दिएर जित्या मान्छे हो नि उहाँ त, अनि उहाँलाई खेद्नको निम्ति के के गरियो। त्यसैले केपी ओलीले गल्ती गरेर भन्दा पनि आज केपी ओलीलाई आक्रमण गर्ने, केपी ओलीलाई कमजोर बनाउने, केपी ओलीलाई निस्तेज बनाउने यो चाहिँ अभियान छ के, यो अभियानभित्रको गतिविधि हो भन्ने कुरालाई बुझ्नु होला। गल्ती भएको भने कहाँ गल्ती भयो त? केपी ओलीले गरेको गल्ती के हो त? कसैले भन्न सक्छ तथ्यमा?
अब अहिलेकै नेतृत्वको कुरा गर्ने हो भनेदेखि तपाईँको चाहिँ अहिले ऊर्जा मन्त्रीको विषय र त्यस्तै गरेर चाहिँ यतातिर यो कुलमान भनौँ न होइन, कुलमानको विषय र त्यस्तै गरेर चाहिँ अरू विषयहरू पनि आइरहेका छन्। कुलमानकै कुरा गर्दाखेरि त्यत्रो उज्यालो नेपालका चाहिँ संवाहकलाई चाहिँ जस्ट निकाल्नै खोजे, लखेट्नै खोजे केपी ओली नेतृत्वको सरकारले ऊर्जा मन्त्रीलाई चाहिँ साथ दिँदै त्यो चाहिँ देख्न नसक्ने केपी ओली, अनि हामीले चाहिँ हाई हाई गरिदिनु पर्ने, पूजा गरिदिनु पर्ने भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू आइरहेका छन्। गृहमन्त्रीको किसिममा, गृहमन्त्रीको कुरामा पनि अहिले चाहिँ गृहमन्त्री हो, अब ट्याग लागेको छैन भनेर तपाईँले पनि भन्नु भइसकेको कुरा छ होइन, तर के भन्ने नैतिकता भन्ने चिज चाहिँ राजनीतिमा रहन्छ कि रहँदैन त? नैतिकताको आधारमा छोड्नुपर्छ कि पर्दैन त उनले? अब पर्सि बजेट छ, बजेट चल्न दिने हो कि होइन यतातिर प्रतिपक्षले भनेर फेरि त्यहाँ there is a big question mark नि पद्मा म्याम। यी यावत कुरालाई हेर्ने हो भनेदेखि चाहिँ गलत हुँदैछ है, गलत हुँदैछ है भन्ने कुरा हो।
अनि यसो गरौँ होइन, लोकमानको कुरा के हो भन्नु होला भने, लोकमानको कुरा के हो भने यो मुलुकमा अरू कोही मान्छे छैन, के अरे कुलमानको कुरा नि यो मुलुकमा अरू कोही सक्षम मान्छे छैन, ऊ मात्रै एउटा त्यस्तो मान्छे हो, ऊ सधैँ अचम्मरी रहनुपर्छ भन्ने कुरा गलत कुरा हो।
कुलमान
सरकार परिवर्तनसँगै
सही मान्छेलाई साथ नदिएर चाहिँ गलत मान्छेलाई साथ दियो भन्ने बुझाइ के?
होइन, त्यो पनि छैन, त्यो पनि पख्नु न। अहिले भएको मान्छेले कसरी काम गर्छ वेट एन्ड सी के, कुर्न पनि सक्नुपर्छ। जान नपाउँदै मान्छेलाई यो खराब हो यो कमजोर हो भन्न हुँदैन। कुलमानजीले पर्याप्त समय पाउनुभयो, गर्नुभयो, त्यो एक्लै गरे होइन, राज्य सिङ्गोले गरे हो है, राज्य सिङ्गोले गरेको। राज्यले यस्ता नियुक्तिहरू के हुन्छ सरकार परिवर्तनसँगै हुँदै गरेका छ। अनि अरू मान्छेहरू पनि उहाँ त बहिर्गमन हुने बेला भएको छ नि, रिटायर हुने बेला भएको छ नि, अरू मान्छेहरू स्थापित हुनु पर्दैन।
त्यही त, रिटायरमेन्टसम्म पनि कुर्न सकेन,
त्यही त एउटा मान्छे होइन, एउटा मान्छेका पछाडि यत्रो सिङ्गो मुलुक किन लाग्छ? यो चाहिँ आश्चर्यको कुरा हो होइन, उहाँले मात्रै एक्लै गरे हो।
राम्रो गरेको छ त्यही भएर पछि लाग्यो। चुच्चे नक्साको बेलामा त केपी ओलीको पनि त पछि लाग्यो नि, पछि पो बिग्रियो त।
आजसम्मको कुरा हो। आजसम्म जति आयो नि हिस्ट्रीदेखि हेर्दै आउनु पऱ्यो क्या, तथ्य हेर्नु पऱ्यो, प्रमाण हेर्नु पऱ्यो, कहिले के के भयो भन्दै हेर्ने हो भने उहाँले मात्रै एक्लै गरेको त होइन नि, सिङ्गो राज्यले गरेको कुरा हो। त्यसैले यस्तो एउटा व्यक्तिका पछि लाएर अनि त्यसपछि राज्य कमजोर गराउने कुरा गलत कुरा हो। जहाँसम्म अहिले वर्तमानमा गृहमन्त्रीसित जोडेर आएका विषयहरू छन्, हामीले पनि हेरिरहेछौँ ती विषयहरू, सामाजिक सञ्जालहरू त्यो कुराले एकदम रङ्गिएको छ। सम्बन्धित व्यक्ति जो विवादित व्यक्ति हो त्यो व्यक्ति राज्यको नियन्त्रणमा आइसकेको छ। राज्यको नियन्त्रणमा आइसकेको सन्दर्भमा अब अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ। अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै गर्दा त्यो केसमा कहीँ कतै गृहमन्त्रीको संलग्नता देखियो भने गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ, पदमुक्त गर्नुपर्छ, के के गर्नुपर्ने पर्ने हुन्छ। यद्यपि उहाँ सामेल नभएर कर्मचारीले मात्रै गरेको हो भने उहाँको मातहतको एउटा कर्मचारीले बदमासी गर्यो भनेर राजनीतिक नेतृत्वलाई नै अनि त्यसपछि एकदम सातो लिने, उसलाई कारवाही गर्ने भन्ने कुरा सम्भवतः त्यो नहोला। त्यसैले यो अनुसन्धानमा भएको विषय, सम्बन्धित मान्छे पक्रिसकेको विषय अनुसन्धान गर्दै जाँदा कहीँनिर गृहमन्त्री जोडिनु भयो भने होइन, यस्तो हो नि त, होइन
राजनीतिमा नैतिकता चाहिँ रहन्छ कि रहँदैन? नैतिकता भन्ने चिज एक्जिस्ट गर्छ गर्दैन, अथवा चाहिँ सत्ता गठबन्धन भएको कारणले गर्दाखेरि चाहिँ केही कुराहरू आँखा चिप्लिदिनुपर्ने अवस्था पनि आउँछ कि के हो खास?
होइन, त्यस्तो होइन। तपाईँहरूले सुन्नुभएको छ, गृहमन्त्रीले उहाँ कहीँ कुरामा चुकेको उहाँको भोइस रेकर्डहरू होइन, वा उहाँले केही सिग्नेचर गरेका विषयहरू, वा अहिले जो मान्छे पक्रिया छ त्यो मान्छेले उहाँलाई कहीँ कुनै विषयमा पोलेको भन्ने त्यस्तो तथ्यहरू केही छ? मैले त बुझेको छैन। उहाँको पनि बयान बाँकी नै छ, बयान लिने बाँकी नै छ तीर्थजीको पनि। उहाँले कहीँ पोल्नुभयो भन्ने पनि मैले सुनेको छैन। यो त सामाजिक सञ्जालले लेखिदिएको कुरा हो।
आरोप लाग्ने बित्तिकै नैतिकता देखाइहाल्नु पर्ने जरुरी चाहिँ छैन।
होइन होइन, यो अनुसन्धान गर्नुपर्ने विषय त भयो कि यति विषय उठेपछि अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गर्दाखेरि कहीँ दोषी हुनुहुँदो रहेछ भने उहाँ विराजमान रहिरहने कुरा हुँदैन। विगतमा पनि हामीले व्यवहारबाटै देखाइसकेका छौँ, कहीँनिर थोरै हो क्या भन्दा पनि मान्छेहरू निक्लिरहेको स्थिति छ। हामीले निर्ममतापूर्वक गरेका छ नि त।
चाहे कृष्णबहादुर महराको कुरा होस्, चाहे टोपबहादुरको कुरा होस्, है, चाहे सहकारी प्रकरणका कुरा होस्, हामी त प्रमाणित पार्टी हो कि। केही समस्या भएपछि ल एकदम छानबिन गरै भनेको। अहिले पार्टीको कुरा त कङ्ग्रेसले गर्ला, सरकारको तर्फबाट कहीँ कमी देखियो भने सरकारले त्यो बाँकी राख्दैन। तर अनुसन्धान हुँदै गर्दा त्यसै सामाजिक सञ्जालमा आयो भनेर सामाजिक सञ्जालमा आएको आधारमा सरकारले एक्सन गर्न मिल्दैन। कहीँनिर जोडिएको देख्यो भने सरकार अगाडि बढ्छ।
फेरि पनि विषयवस्तु अलिकति जेठ 15 तिर आउँ। अनेक फेर यस्ता कुरा गऱ्यौँ जसको कारणले गर्दाखेरि चाहिँ यो सरकारलाई, यो नेतृत्वलाई अथवा यो व्यवस्थामाथि चाहिँ प्रश्न चिन्हहरू खडा भएका छन्। त्यसमा तपाईँले केही कुराहरू पनि राख्नुभयो जसको के कारणले गर्दाखेरि भइरहेको छ भन्ने कुराहरू पनि गर्नुभयो होइन। जेठ 15 गते अब सरकारको पक्षबाट चाहिँ के हुन्छ, कसरी अगाडि बढ्छ, के चाहिँ गर्ने हो, मुलुक त फेरि चैत्र 15 गते जस्तै पो हुन्छ कि भन्ने किसिमको आम बुझाइ पनि छ। त्यो डरमर्दै अवस्था पो हो कि खास के हो, सरकारको पक्षबाट चाहिँ के हो, एमालेको पक्षबाट चाहिँ के हो?
यस्तो हुन्छ होइन। सरकारले त अब म सरकारमा छैन होइन, सरकारले गर्ने कुरा गर्ला होइन।
हुनुहुन्न, तर नेतृत्व पार्टीको वान अफ the प्रमिनेन्ट मान्छे हो तपाईँ,
सरकारले पहिलो नम्बरमा प्रत्येक वर्ष टुँडिखेलमा गणतन्त्र दिवस मनाउने हो, यसपटक पनि मनाउँछ, तल तल पनि आफ्ना निकायमा मनाउनको निम्ति सर्कुलर गर्छ, नम्बर 1।
त्यही मनाउने हो।
नम्बर 2, व्यवस्था विरुद्धको जुन आन्दोलन 15 गते घोषणा गरेका छ राजावादीहरूले, त्यो आन्दोलन एकदम हिंसात्मक भयो भने नियन्त्रण लिनु सरकारको कर्तव्य हो।
हिंसात्मक हुँदैन रे, उहाँहरूले शान्तिपूर्ण तरिकाले गर्छु।
अब हिंसात्मक नभए केही जातै हुँदैन त। बस्नुहुन्छ, भाषण गर्नुहुन्छ, धोको पुर्याउनुहुन्छ, जानुहुन्छ। त्यता हामी धेरै चिन्ता गर्नुपर्ने, त्यतातिर धेरै रोमलिन पर्ने म केही पनि ठान्दिनँ। त्यो धेरै महत्त्व दिएर हामी कुनै छलफल गर्नुपर्ने पनि आवश्यकतै ठान्दैनौँ है। केही कुनै महत्त्व दिएर छलफल गर्नुपर्ने पनि आवश्यकता ठान्दैनौँ। सुरक्षाको हिसाबले के सोध्छ त्यो राज्यको कुरा सोच्नुपर्छ, स्वाभाविक हुन्छ। अरू पार्टी जुलुसमा पनि सोच्नुपर्छ। अब नेकपा एमालेको कुरा के हो भने यो महत्त्वपूर्ण दिनमा, यो गौरवपूर्ण दिनमा कस्तो दिन हो, हामीले के चिज प्राप्त गरेको 15 गते भन्ने कुरा मैले सुनाएँ। त्यसको जगमा आजका दिनसम्म आउँदा हामीले धेरै उपलब्धि हासिल गरेका छौँ। त्यसैले यो कुनै नेताले मात्रै ल्याएको गणतन्त्र त होइन नि, जनता आफै सामेल भएर जनताको सहभागितामा, जनताको सक्रियतामा, जनताको पहल कदमीमा समेत प्राप्त भएको गणतन्त्र हो। त्यसैले हामीले ल्याएको खुसीको दिन, हामी जनता सार्वभौम भएको दिन है, लामो समयको सत्ता परिवर्तन मात्रै न शक्ति हस्तान्तरण भएर नेपाली जनता रैतीबाट नागरिक भएको दिन, यस्तो गौरवपूर्ण दिनमा
कता कता पछिल्लो समय के पनि विश्लेषण हुन्छ भने नि एमाले आफैले चाहिँ चाहिरहेको छ यो व्यवस्था परिवर्तन, किनभने केपी शर्मा ओलीले त कुनै बेला भन्थे यो व्यवस्था सही छैन, लोकतान्त्रिक व्यवस्था सही छैन, गणतान्त्रिक व्यवस्था सही छैन। अब उनले राज्य सत्ता आफ्नो हातमा हुँदाखेरि विगतमा पनि एकचोटि ट्राई मारेका हुन्, सकेनन्, अब फेरि एकपटक ट्राई मार्छन् है भनिरहेका छन् कि
त्यो गलत कुरा। केपी ओली के भन्छ सङ्घीयता विरोधी हो भने होइन, नचाहिने, एकदम एकदम वाहियात कुरा।
व्यथिति नै व्यथिति देखाइदिने, सबैतिरबाट समस्या देखाइदिने, अनि आम सर्वसाधारणमा वितृष्णा जाग्छ, त्यसपछि सडकमा आन्दोलन हुन्छ, सडकमा सङ्घर्ष हुन्छ, त्यसपछि राजतन्त्र आएर स्थापित हुन्छ।
केपी ओली राष्ट्रिय अखण्डताको निम्ति सबभन्दा बेसी लड्या मान्छे होइन संविधान निर्माण गर्दा। आज पहिचानका मुद्दा ल्याएर मुलुकलाई टुक्रा टुक्रा पार्न खोज्दाखेरि टुक्रा पार्न नदिएको केपी ओलीले होइन भने कि। अनि त्यही गरे बापत त्यही केपी ओली होइन, तराईमा एकदम प्रतिबन्धित भएर ढुङ्गा मुढा हाने केपी ओली त्यही होइन। अनि आज भएको तथ्य एकातिर, गरेको पहल कदमी अर्कोतिर, अनि नचाहिने आरोप लगाएर कसैलाई चाहिँ गर्न सकिन्छ? यो कुरा सही कुरा हुँदैन नि त। त्यसैले तपाईँले केपी ओली सङ्घीयता विरोधी भन्ने शब्द चाहिँ फिर्ता लिनुपर्छ। केपी ओली सङ्घीयता विरोधी होइन, केपी ओली सङ्घीयताको नाममा देश टुक्र्याउन पाइन्न भन्ने मान्छे हो। त्यसैले सार्वभौमिकता र राष्ट्रिय अखण्डताको पक्षमा निरन्तर दृढतापूर्वक लडेको मान्छे हो। त्यसैले यस्ता कुरा नगरौँ। अब बाँकी कुरा भनेको अब कन्क्लुजनमा जाँदा के हो भने 15 गते अनि केपी ओलीका कारणले यो व्यवस्था जान्छ।
अब कन्क्लुजनमा आऊ।
नेकपा एमाले पार्टी जस्तो सुकै कुर्बानी गरेर भए पनि यो गणतन्त्रलाई सुदृढ गराउने पक्षमा छ। हामीले आह्वान गरेनौँ जनतालाई, गणतन्त्र दिवस मनाउनको निम्ति आह्वान गरेका छौँ। हामीले आफ्ना सांस्कृतिक परिचालनसहित होइन कसरी निक्लिन्छ, जसले गणतन्त्र ल्यायो उसैले गर्छ।
दलहरूकै कारणले गर्दा समस्या निम्त्या त होइन है लोकतन्त्र गणतन्त्रमाथि अपेक्षा पुरा भएन, त्यही त हो नि।
तर एउटा कुरा के हो भन्नु होला भने आज राजावादीहरूले भनेको छ सहकार्य र सहमतिको राजतन्त्र, गणतन्त्रभित्र सहकार्य र सहमतिको राजा अरे, त्यस्तो पनि कुरा हुन्छ।
तपाईँ एउटा कल्पना गर्नुहोस् त, एउटा खोरमा होइन, तपाईँलाई म क्लियरै गरिदिन्छु, एकपल्ट सोच्ने ठाउँै छैन।
एकपटक सोच्ने कि, एकपटक सोच्ने कि एउटा विचार छ, एकपटक सोच्ने कि
एउटा खोरभित्र बाघ र बाख्रो सँगै जान सक्दै सक्दैन,
को बा को बाख्रो, अब त्यो त सबैले पनि देखाउला।
बाघ र बाख्रो सँगै एउटै खोरभित्र जानै सक्दैन, यो कुरो साँचो कुरा हो।
हस् पद्मा म्याम, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस्।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।